उहाँ किमजुङको शैलीभन्दा तानाशाह निस्किनु भएको छ। केन्द्रीय कार्यालयमा तपाईँको 7-7 दिनसम्म ढुके उहाँ भित्र हुनुहुन्छ,
त्यही हुँदा हुँदै पनि भेट्नु भएन।
7-7 दिनसम्म उहाँ भित्र हुनुहुन्छ, म बाहिर छु, उहाँले भेट दिनु भएन। कस्तो सौभाग्यशाली सभापति हुँ, कस्तो सौभाग्यशाली कार्यकर्ता हुँ। आफ्नो केन्द्रीय सभापतिलाई 2 वर्षसम्म लिखित रूपमा भेट पाऊँ भन्दाखेरि पनि भेट नपाउने, 2 वर्षसम्म आफ्नो आमा बाउ, आफ्नो व्यक्तिगत जीवन, घर परिवार, आफ्नो भविष्य हामीले केही पनि नदेखेको शेरबहादुर देउवाप्रति समर्पण भएका मान्छे हो। आज त्यही मान्छे निरङ्कुश, तानाशाह, गुटवादी, व्यक्तिवादी, एकदम सङ्कीर्ण भएर देखाएको व्यवहारप्रति हामीले चाहिँ के भन्छ तपाईँको हामी अन्याय पऱ्यौँ भनेर भन्नु नपाउने। डडेलधुराका हरेक मतदाताको तपाईँको 6 पटक तपाईँमा लगानी छ। तपाईँ यो नसोच्नु कि डडेलधुराका जनता मेरा रैती हुनु भनेर नसोच्नु, डडेलधुराका जनता तपाईँका पहिला मालिक हुन्। राजनैतिक रूपमा डडेलधुराका हरेक जनता जो रुखका मतदाता हुन् त्यो तपाईँका मालिक हुन्, उनप्रति मालिकको व्यवहार गर्नुहोस्। गिरिजाप्रसाद कोइरालाका विरुद्धमा छेड्नु भएको आन्दोलनमा यो देशभरि झन्डै 66वटा जिल्लामा उहाँसँगै गएको छु म। उहाँको कार्यक्रम तय गरेँ, उहाँको सम्पूर्ण व्यवस्थापन गरेँ। आज उनीसँग यो पार्टीको कार्यकर्ता जुन निकायमा म छु त्यो निकायको अधिकार मबाट वञ्चित नगर्नुहोस् भनेर न्यायको भिख मागिराखेको छु।
तर आज
यहाँ कुनै देशको प्रधानमन्त्रीले आफ्नो जिल्लाका सिडिओलाई त्यहाँको जिल्ला सभापतिलाई सहयोग नगर्नु भनेर आदेश दिन्छ? त्यो शेरबहादुर देउवाजीले गरिराख्नु भएको छ निरन्तर। काङ्ग्रेसको नेता हो, समाजवादी नेता हो, लोकतन्त्रवादी नेता हो, सच्चा जनताको छोरा भन्ने लाग्थ्यो। तर आज दुर्भाग्य त्यही शेरबहादुर देउवा आफ्नो जिल्लामै ठेकेदारलाई ठेका दिएर काङ्ग्रेसको राजनीति जिम्मा लाउँदै हुनुहुन्छ। यो संयोजकजीले, गोपालकृष्ण घिमिरेजीले हामीलाई त्यही अञ्चल स्थलमा भेट्दै गर्दाखेरि अनसन बसिराखेको बेला तपाईँहरू न्याय पाउनुहुन्छ, ढुक्क हुनुहोस्। कुनै पनि तहका अधिवेशन त्यो तहका पार्टी सभापतिको अनुपस्थितिमा कल्पना पनि गर्न सकिँदैन। दस्तावेजहरू फोटोसहित केन्द्रीय निर्वाचन समितिमा उपलब्ध गराउनु भएको छ 29 गतेको उजुरीमा। र मङ्सिर 3 गते तथाकथित प्रदेश अधिवेशन हुँदै गर्दाखेरि दुईटै प्रदेशका सभापति सशरीर अनसन स्थलबाट नै सिङ्गो निर्वाचन समितिलाई नै उजुरी दिनुभएको छ। यो नेपाली काङ्ग्रेसको विधानको धारा 10 को 2 को घ अनुसार यो अधिवेशन कल्पना पनि गर्न सकिँदैन भनेर। 3 चौथो तथाकथित 6 गते जिल्ला अधिवेशन गर्दै गर्दा पार्टीको जिल्ला सभापति अनसन स्थलबाट नै आएर यी सम्पूर्ण प्रक्रियाहरू अवैध हुनु भनेर निवेदन दिनुभएको छ भनेर यहाँ खोलिनु पर्ने नि त।
के छ त्यहाँ
यहाँ त केही लेखेको छैन।
निर्णय, के छ त? हामीले
उहाँहरूले, म भन्दैछु, उहाँहरूले बरु के लेख्नुभयो, निर्वाचन डडेलधुरामा खटाइएको निर्वाचन अधिकृत लोकेन्द्र बहादुर बमले समितिमा पेश गरेको प्रतिवेदनका 5वटा बुँदा लेख्नु भएको छ। अनि उजुरीकर्ताको जिल्ला पार्टीको सभापतिका पाँचवटा बुँदा लेख्नु पर्दैन। यो दुनियाँको कुनै पनि कानुनी प्रक्रियाबाट निर्णय गर्ने निकायले यो ढङ्गबाट निर्णय गर्दैन। यो निर्णय गर्ने जुन प्रक्रिया छ, निर्णयको त कुरै छोडिदिनुहोस्, निर्णय गर्ने प्रक्रिया नै पूर्ण रूपमा अपूर्ण छ, नम्बर 1। नम्बर 2, यो कृत्य छ प्रतिवेदन।
कसरी कसरी के
म भन्दैछु यो कृत्य कसरी छ भन्दै भने डडेलधुरामा 52 वडा मध्ये 51 वडामा भाद्र 25 गते अधिवेशन सम्पन्न भयो भन्ने लेखेको छ। सुन्नुहोस्, जबकि मेरै वडामा गन्यापधुरा 2 मा 26 गते राति अधिवेशन गर्नुभएको छ, अमरगढीको 8 मा 26 गते राति अधिवेशन गर्नुभएको छ। मैले उदाहरणका मात्र लगाइदिएँ भने यो कृत्य हो। कानुनी भाषामा यसलाई के भन्छ? यो कृत्य हो।
यसको विरुद्ध उजुरी गर्नुहोस् न
होइन, म भन्दैछु यो कृत्य के हो। अर्को के लेखेको छ, यी 51 52 वडा मध्ये 40 वडामा सभापतिको उपस्थितिमा भयो भनेको छ।
भने जिल्ला सभापतिको, वडा सभापति।
नै वडा सभापतिको, बाँकी ठाउँमा उपसभापति सचिव के अनुसारले गरे भने, जबकि 17 जना 51 मध्ये 17वटा वडाका त वडा सभापति नै अनुपस्थित छन्। दोस्रो कृत्य हो। तेस्रो, ल 40वटा वडामा त सभापतिको उसले सभापतित्वमा अधिवेशन गर्यो, 7वटा पालिकामा 3टा पालिकाका सभापति अनुपस्थित छन्, त्यो किन उल्लेख नगरे त्यसमा? यहीँ हुनुहुन्छ आएका 3टा पालिकाका सभापति, सुन्नुहोस्, यहीँ देख्नु भएको छ एक सभापति यहीँ तपाईँ हाम्रो अगाडि। अर्को कुरा, दुईटै प्रदेशमा अधिवेशन भयो भने दुईटै प्रदेशमा कसको अध्यक्षतामा भयो त?
दुईटै सभापति, प्रदेशका सभापति त्यो दिन अनसनमा छन्। अनसन स्थलबाटै सशरीर निर्वाचन समितिलाई उजुरी दिएको छ, विधानका धाराहरू कोट गरेर प्रष्ट रूपमा। यो कति कृत्य र अपूर्ण प्रतिवेदन छ, यहाँ सुन्नुहोस्। भने यसरी कृत्य प्रतिवेदनलाई नमान्न नसकिने भनेर उहाँले निर्णय गर्नुभएको छ, सुन्नुहोस्। र त्यसमा त्यसैको एकजना सदस्य वरिष्ठ अधिवक्ता सीताराम केसीजीले यो नेपाली काङ्ग्रेसको विधान फेरि नकार्न नसकिने भनेर उहाँले लेख्नुभयो। कसरी नकार्ने? नेपाली काङ्ग्रेसको विधान
विधान विपरीत भयो,
होइन, यसमा लेख्नु पऱ्यो नि विधानको धारा यति, उपधारा यति, नेपाली काङ्ग्रेसको नियमावलीको धारा यति, उपधारा यति, नेपाली काङ्ग्रेसको निर्वाचन निर्देशिका 2078 को दफा यति र उपदफा यति अनुसार यो निर्णय गर्छु भनेर लेख्नु परेको परेन।
यो अपूर्ण छ भन्ने तपाईँको कुरा।
यो निर्णय नै आफैमा पूर्ण अपूर्ण छ दोस्रो पटक भने। र प्रष्ट रूपमा तल एकजना सदस्य सीताराम केसीजीले उहाँलाई म आभार व्यक्त पनि गर्न चाहन्छु।
चारजना यो पहिला अपूर्ण छ, यो पाँचजना हुनुपर्ने अपूर्ण छ।
एकदम
पाँचजना मध्ये पनि तिनजनाको निर्णय छ, एकजनाले फरक मत राख्नु भएको छ।
फरक फरक उहाँले प्रश्न लेख्नु भएको छ। नेपाली काङ्ग्रेसको विधान 2017, नेपाली काङ्ग्रेसको नियमावली 2076, नेपाली काङ्ग्रेसको निर्वाचन निर्देशिका 2078 बमोजिम जिल्ला कार्य समिति, प्रदेश सभा कार्य समिति, पालिका कार्य समिति र वडा कार्य समितिको समन्वय बिना नै गरिएको सम्पूर्ण तहको निर्वाचनलाई मान्न नमिल्ने हुँदा बहुमतको रायसँग सहमत हुन सकिएन भनेर लेखा, प्रश्न लेखेको छ त।
भनेपछि केन्द्रीय निर्वाचन समिति पनि विवादमा पर्यो।
बिल्कुल विवादमा।
अब
म तपाईँलाई आज एउटा कुरा भन्छु, यो संयोजकजीले गोपाल कृष्ण घिमिरेजीले हामीलाई त्यही अञ्चल स्थलमा भेट्दै गर्दाखेरि अनसन बसिराखेको बेला तपाईँहरू न्याय पाउनुहुन्छ, ढुक्क हुनुहोस्। यो बिल्कुल यो समिति, यो महादेव यादवको नेतृत्वको समिति, महादेव यादवजी जो छन् तिन लगायतका साथीहरू यिनी शेरबहादुर देउवाको निर्देशनमा काम गर्दैछन्।
गोपाल कृष्णले भने, अनि उहाँले कसको निर्देशनमा गर्नुभयो?
एकदम म भन्दै र मलाई मेरो क्यारियरमाथि प्रश्नवाचक चिन्ह लगाएको छ शेरबहादुर देउवाले। म यो मुलुकको सर्वोच्च अदालतको प्रधान न्यायाधीश हुने मानिस, मलाई नेपाली काङ्ग्रेसको कोटाबाट उहाँले सिफारिस गरिदिनु भएन, मलाई कति पीडा होला भन्नुभएको थियो उहाँले, गोपालकृष्ण घिमिरेजीले। तर त्यो सँगसँगै उहाँले अर्को कुरा के भन्नुभएको थियो, यदि मलाई मन्त्री बनाइदिन्छु भन्यो भने चाहिँ मैले सोच्नुपर्ने हुन्छ है साथीहरू। त्यसपछि हामीले के बुझ्यौँ भने गोपालकृष्ण घिमिरेलाई 13 गते बालुवाटारमा बोलाइयो। तँलाई हिजो मैले प्रधान न्यायाधीशको लाइनमा हुने गरिकन न्यायाधीशको सिफारिस नगर्न सके पनि तिमी चाहिँ अब चाहिँ मैले भनेअनुसार निर्णय गर र तिमीलाई म मन्त्री बनाउँछु भनेर उहाँले चाहिँ सम्माननीय प्रधानमन्त्री पार्टीको श्रद्धेय केन्द्रीय सभापतिबाट आश्वासन पाउनुभयो र त्यही कारणले यो निर्णय गर्न
मन्त्रीको लोभमा तपाईँहरूमाथि अन्याय थुपर्नुभयो हो।
भयो भन्ने कुराहरूमा म अरू उहाँले के कारणले गर्नुभयो त यहाँ सुन्नुहोस् ल। गोपालकृष्ण घिमिरे र मलाई सँगै राखेर कुरा गर्नुहोस्, उहाँले होइन भन्नुहोस् त। म उहाँले कुन दिन, कुन समय, कुन टाइम, कुन स्थानमा भन्नुभयो म त्यो भनिदिन्छु ल। भने जुन पार्टीको निर्वाचन समितिमा बसेका साथीहरू द्वैत चरित्र, आफू केन्द्रित भएर, स्वार्थ केन्द्रित भएर आज निर्वाचन गराइराखेका छन्, त्यो निर्वाचन निष्पक्ष होला? त्यो निर्वाचनले कति 8 लाख क्रियाशील सदस्य थपे भनेर दम्ब गरेर राख्नु भएको छ अहिले केन्द्रीय समितिका साथीहरू। हामी जस्ता सैकडौँ क्रियाशील कार्यकर्ताहरूलाई रुवाएर, अपमान गरेर, वडा अधिवेशनबाटै प्रतिबन्ध लगाएर गरिने यी अधिवेशनहरू, यो देवभूमि हो, यो पशुपतिनाथको भूमि हो। सुन्नुहोस्, ती देवी देवताले पनि हेर्लान् भन्ने विश्वास छ मलाई।
अब नि तपाईँले केन्द्रीय निर्वाचन समितिमाथि यसरी प्रश्न उठाइदिनु भयो कि जुन बिकाउ केन्द्रीय निर्वाचन समितिले गर्ने महाधिवेशन अथवा अरू जिल्लाका अधिवेशनहरूमा पनि यस्तै भइरहेछ नि।
म आज त मेरो राजीनामा दिनुभएको महादेव यादवज्यूप्रति मेरो पूर्ण सम्मान छ आज।
यो त कम्तीमा उहाँले त
होइन, उहाँले पहिलो दिन राजीनामा दिनुभयो, भाद्र 24 गतेको दिन डडेलधुराकै प्रकरण गरेर मिडियामा आएको छ, लोकप्रिय मिडियामा आएको छ, छापामा आएको छ, टेलिभिजनमा आएको छ। उहाँ पछि किन फर्किनु भयो त्यो उहाँलाई थाहा होला। तर हामी अनसनमा बसिसकेपछि सशरीर दुई दुईजना प्रदेश सभापति र पार्टीको सभापति तेस्रो पटक चौथो पटक उजुरी दिइसकेपछि हामीले विनम्रतापूर्वक हाम्रा पीडाहरू उहाँलाई मौखिक रूपमा आग्रह गरिसकेपछि मलाई जहाँसम्म लाग्छ उहाँले पाप गर्नु सक्नु भएन, पाप गर्नु सक्नु भएन, अपराध गर्नु सक्नु भएन।
उहाँले प्रेसर थेग्न सक्नु भएन।
त्यो कारणले नै उहाँबाट अपराध गराइदिएको थियो र उहाँले अपराध गर्नु भएन र त्यही कारणले उहाँले राजीनामा दिनुभएको होला भन्ने कुरामा म विश्वास छु,
अब चाहिँ यो चाहिँ छर्लङ्ग भयो।
मेरो विश्वास हो त्यो।
अब केन्द्रीय निर्वाचन समितिले गरेको महाधिवेशन के अरे अधिवेशन जिल्ला जिल्लाका कुरा गर्ने हो भने धेरै ठाउँमा विवादमा छन्, तर तपाईँको जिल्लाको विवाद 77 जिल्लामा त्यो अलिक फरक खालको विवाद भएको छ। म यो मानेमा पनि यो प्रश्न सोध्दैछु कि तपाईँ केन्द्रीय निर्वाचन समितिमाथि प्रश्न उठाउँदै हुनुहुन्छ, एकैछिन है, अरू ठाउँको विवाद त्यति महत्त्वको विवाद होइन, रोल्पाको होला, डोल्पाको होला, जुम्लाको होला, त्यो म महत्त्व मानेन, तर तपाईँ डडेलधुराको हो, डडेलधुराको पार्टी सभापति, अहिलेको केन्द्रीय सभापति डडेलधुराको, 3 करोड नेपालीलाई न्याय दिन्छु, 3 करोड नेपालीका लागि म अभिभावक बन्छु भनेर उहाँ प्रधानमन्त्री बन्नु भएको, त्यहीँको सभापति आज न्याय नपाएर भौतारिनु भएको छ।
भन्नुहोस्।
त्यहीँकै हेर्नुहोस् त उहाँका सहकर्मी, उहाँभन्दा सिनियर मान्छे यो होटेलमा मैले तपाईँले देखाइदिनु भयो, उहाँहरू न्याय माग्न आउनु भएको छ। अनि यो कस्तो विचित्र हो, शेरबहादुर देउबा डडेलधुराकै माटोमा जन्मेको मान्छे, अरू जिल्ला छोडिदिउँ, अरू जिल्लामा पनि विवाद छ, त्यहीँको पार्टी सभापति न्याय माग्नुपर्ने, त्यहीँका नेपाली काङ्ग्रेसका नेता कार्यकर्ता भौतारेर काठमाडौँमा आएर यो होटेलमा यो जाडोमा कोचिएर बस्नुपर्ने, महाधिवेशन अधिवेशन गराउनु पर्ने बेलामा यो किन भएको? शेरबहादुर देउबा डेमोक्रेट मान्छे होइन, शेरबहादुर देउवालाई प्रजातन्त्रप्रति विश्वास छैन, शेरबहादुर देउवालाई नेपाली काङ्ग्रेसको विधि विधान थाहा छैन, किन यस्तो भएको?
सुन्नुहोस्, उहाँको प्रजातन्त्रको लागि 9-10 वर्ष जेल जीवन बिताउनु भएको छ उहाँले आफ्ना जीवनका एकदम किशोर अवस्थाका युवा अवस्थाका उमेरमा। त्यो चाहिँ एकदम सम्मान जति गरे पनि कम हुन्छ त्यो सङ्घर्षको गाथालाई। उहाँ एउटा डडेलधुराको गाउँबाट आएर जुन पञ्चायत विरुद्धको सङ्घर्षमा होमिनुभयो त्यो इतिहास स्वर्णिम अक्षरले लेखिनुपर्छ। सुन्नुहोस्,
त्यो बेला
नेपाली काङ्ग्रेसको तर्फबाट उहाँ पटक पटक प्रधानमन्त्री हुँदै गर्दाखेरि केही कुराहरू उहाँले राम्रा पनि गर्नुभएको छ। जस्तो म तपाईँलाई यो कमैया मुक्ति, हलिया मुक्ति, छुवाछुतको अन्त, समावेशीका कुराहरू, यी चिजहरू सम्मान गर्ने लायकका निर्णय हुन्।
समावेशीको कुरा पनि उहाँले
र योभन्दा धेरै गुणा उहाँ कन्ट्रोभर्सीमा बनिराख्नुभयो प्रधानमन्त्रीको हैसियतले पनि, म त्यतातिर जान चाहन्न। नेपाली काङ्ग्रेसको पार्टी सभापतिको हैसियतले उहाँ कति प्रजातन्त्रवादी हुनुपर्थ्यो, इतिहासमा सबैभन्दा बढ्ता प्रजातन्त्रवादी हुनुपर्थ्यो भन्ने मान्यता थियो मेरो। किनभने 10औं महाधिवेशनमा पोखरादेखि 13औं महाधिवेशनसम्म आउँदै गर्दाखेरि उहाँले चाहिँ गिरिजाप्रसाद कोइरालाले अथवा कोइराला परिवारले यो पार्टीलाई आफ्नो मुठीभित्रको पार्टी बनाए, आफ्नो परिवारभित्रको पार्टी बनाए, आफ्नो घरभित्रको पार्टी बनाए, आफ्नो मनभित्रको पार्टी बनाए।
विरासतको आधारमा नेतृत्व लिने,
यो पार्टीभित्र अब लोकतन्त्र रहेन भनेर उहाँ निरन्तर सङ्घर्षमा रहनुभयो। तर दुर्भाग्य 13औं महाधिवेशनबाट उहाँ सभापति भइसकेपछि जो पार्टी सभापतिको हैसियतले उहाँका क्रियाकलापहरू नेपाली जनता र नेपाली काङ्ग्रेस जनका अगाडि छर्लङ्ग छन्, ती पूर्ण रूपमा विवादास्पद छन्, ती पूर्ण रूपमा हरेक सच्चा काङ्ग्रेसले उत्तर खोज्नुपर्ने अवस्थाका छन् र ती पूर्ण रूपमा अलोकतान्त्रिक छन्। र विशेष त अझ तपाईँले भन्नुभयो मुलुकलाई अभिभावकत्व दिनुपर्ने, सिङ्गो काङ्ग्रेसलाई पूर्ण लोकतान्त्रिकरण गर्नुपर्ने आज नेताले डडेलधुराकै सन्दर्भमा भन्नुहुन्छ भने म तेस्रो पटक भन्दैछु, डडेलधुराको हकमा उहाँ एउटा गुटको प्रधानमन्त्री, एउटा गुटको सभापतिको रूपमा यो यिनी दृष्टान्तबाट उहाँले चाहिँ व्यवहार त प्रमाणित गर्नुभएको छ।
डडेलधुराको अभिभावक
यो सबैभन्दा उहाँको राजनीतिक जीवनको दुःखद क्षण हुनेछ, सबैभन्दा ठुलो दुःखद क्षण हुनेछ।
गलत। अब भनिदिनुहोस्, डडेलधुराका जनताले 48 सालदेखि 74 सालसम्म उहाँलाई निरन्तर जिताएर पठाए। तपाईँ पनि उहाँको रक्षा कवच बनेर दुई पटक प्रधानमन्त्री हुँदा तपाईँ निजी सचिव बन्नुभयो, दोस्रो पटकसम्म तपाईँ बने हो, तपाईँ उहाँको प्रस्तावक बस्या हो, सभापति बनाउन दिलो ज्यान दिएर लगाएको हो। कहाँनिर के गडबड भयो, कहाँबाट के लिक छोड्यो र शेरबहादुर देउबा र कर्ण मल्लको आज यो दुश्मनी, वास्तवमा मारपिटको दुश्मनी भनेको छैन है मैले, बेमेलको दुश्मनी। तपाईँ जुन काङ्ग्रेसको नेतृत्व गरिरहनु भएको छ, उहाँ होल काङ्ग्रेसको नेतृत्व गरिरहनु भएको छ। तर होल काङ्ग्रेसको, देशकै काङ्ग्रेसको नेतृत्व गरे मान्छे एउटा जिल्लाको सभापतिसँग पैठो जोरी खेलिरहनु भएको छ शेरबहादुर देउबा। कहाँनिर के मिलेन र? आफ्नो एउटा कार्यकर्ता हो नि तपाईँ त शेरबहादुर देउबाको त, एउटा कार्यकर्तासँग उहाँ सिङ जुधाउन आइरहनु भएको छ, भएको के हो भन्नुहोस् त, गुहियो कुरा खोल्नुहोस् त आज।
अब यसमा यस्तो छ, सुन्नुहोस्, तपाईँले अघि के भन्नुभयो भने तपाईँ यति पीडामा हुँदाखेरि पनि उहाँलाई श्रद्धेय भनिराख्नु भएको छ भन्नुभयो। मैले फेरि तपाईँलाई के भने भने उहाँ पदीय जिम्मेवारीमा राजनीतिक सङ्घर्षको लामो इतिहासबाट हिँडेर आउनुभएको कारणले, उमेरका कारणले उहाँ हाम्रो अभिभावक हो। म उहाँको कार्यकर्तै हुँ, उहाँ हाम्रो दाइ हो, म उहाँको भाइ नै हुँ, उहाँ हाम्रो केन्द्रीय सभापति हो, म जिल्ला सभापति हुँ, उहाँ हाम्रो मुलुकको प्रधानमन्त्री हुनुहुन्छ, म उहाँको मतदाता, उहाँको प्रदेशको एउटा सांसद हो।
तपाईँ जिल्ला सभापति,
मबाट गल्ती कमी कमजोरी भयो भने, मैले कुनै गलत काम गरेँ भने, गलत अभिव्यक्ति दिएँ भने, गलत निर्णय गरेँ भने, गलत व्यवहार प्रदर्शन गरेँ भने मलाई राम्रो बनाउने जिम्मा उहाँको होइन। र आज उल्टा तपाईँ यो देशको राजनेता बन्नुहोस्, डडेलधुराका हरेक मतदाताको तपाईँको 6 पटक तपाईँमा लगानी छ। तपाईँ यो नसोच्नुहोस् कि डडेलधुराका जनता मेरा रैती हुनु भन्ने नसोच्नु, डडेलधुराका जनता तपाईँका पहिला मालिक हुन्। राजनीतिक रूपमा डडेलधुराका हरेक जनता जो रुखका मतदाता हुन् त्यो तपाईँका मालिक हुन्। उनप्रति मालिकको व्यवहार गर्नुहोस्, उनप्रति आदरभाव राख्नुहोस्, उनप्रति प्रेम भाव राख्नुहोस्, उनको आशीर्वादले तपाईँ त्यहाँ पुग्नु भएको हो। र हामी सबै त्यो कार्यकर्ताहरू तपाईँको यो अभियानमा होमिएका मात्र होइन, पूर्ण रूपमा समर्पित भएका हौँ। हामीलाई गुटबन्दीकरण नगर्नुहोस् भन्दाखेरि उहाँले उल्टा मलाई के ठान्नुभयो, आफ्नो विरोधी ठान्नुभयो होला।
के कारण हो तपाईँ विरोधी देखा उहाँले?
त्यो त उहाँले भनिदियो भने, सुन्नुहोस्, नहीं म भन्दैछु, त्यो उहाँ स्वयंले भनिदिनु भयो भने कहीँ मिडियामा, म सुन्नु, उहाँको कहीँ मिडियामा कहीँ भनिदिनु भयो भने भेट त दिनुहुन्न मलाई।
होइन, जान्न पर्यो क्या यो हामीले। उहाँको त बोल्ने बानी नै छैन नि, तपाईँलाई थाहा छ, भेटै दिनुहुन्न।
म कस्तो सौभाग्यशाली सभापति हुँ, कस्तो सौभाग्यशाली कार्यकर्ता हुँ। आफ्नो केन्द्रीय सभापतिलाई 2 वर्षसम्म लिखित रूपमा भेट पाऊँ भन्दाखेरि पनि भेट नपाउने, 2 वर्षसम्म।
अनि तपाईँ बिना शेरबहादुर देउबाको राजनीति पुरा हुन्छ त डडेलधुरामा?
हेर्नुहोस्, यस्तो छ, म बिना शेरबहादुर देउबाको राजनीति अपुरो रहने अथवा शेरबहादुर देउबाको आशीर्वाद र सामिप्यता बिना म मेरो राजनीतिक जीवन अधुरो रहने भन्ने कुराहरू, यी कुराहरू विवादास्पद कुराहरू हुन्।
होइन, किनभने तपाईँ एउटा धार
सुन्नु, या कसैको बिना कसैको जीवन अपूर्ण हुँदैन।
तपाईँले,
मान्छेको जीवन, मान्छेको हरेक दिक्को जीवन, सुन्नु, व्यक्तिगत जीवन, पारिवारिक जीवन, सामाजिक जीवन, व्यावसायिक जीवन पूर्ण र अपूर्ण उसका व्यवहारले, उसका क्रियाकलापले, उसको क्रियाशीलताले र उसको कर्मले र परमात्माको अधीनले तय हुने कुरा हुने।
तर मैले जान्न खोजेँ नि, 6 पटक त्यहाँबाट तपाईँले माननीय बनाएर उहाँलाई 5 पटक प्रधानमन्त्री बनाउँदा तपाईँको रगत बगेको छ, तपाईँको पसिना बगेको छ, तपाईँको हड्डी खिएको छ।
सुन्नुहोस्,
तपाईँले अघि जो जोसँग परिचय गराइदिनु भयो उहाँभन्दा सिनियर मान्छेहरू आज त्यहाँको गाउँ कमिटीको सभापति भएर बस्नु भएको छ। शेरबहादुर देउवालाई भगवान ठानेर उहाँबाट पठाउनु भएको छ। अब फेरि चुनाव त होला,
भगवान् हिजो मान्थ्यो, अहिले त राक्षस देखिनु हो त उहाँ।
ठिक छ, अब फेरि चुनाव त होला। तपाईँले अघि जो जो अनुहारहरू देखाउनु भयो उहाँहरूले त्यही श्रद्धा गरेर फेरि भोट हाल्न, फेरि शेरबहादुर देउबाको प्रचार गर्न दिलो ज्यान दिएर लाग्नुहुन्छ।
यथास्थितिको यो व्यवहारबाट उहाँप्रतिको त्यो श्रद्धा पुनर्जीवित हुने सम्भावना पनि रहँदैन।
अनि उहाँलाई यो कुरा थाहा छ कि छैन? उहाँ त ज्योतिषले 7 पटक प्रधानमन्त्री बन्ने भनेको छ नि त,
उहाँले एवं उहाँ 14 पटक बन्न शुभकामना मेरो।
तर जित्न त डडेलधुराबाट पर्ला नि।
सुन्नुहोस्, मेरो कुनै ईर्ष्या छैन उहाँप्रति, मेरो कुनै किसिमको पनि ईर्ष्या छैन, कुनै दोष भाव छैन, उहाँसँग मेरो कुनै प्रतिस्पर्धा छैन। उहाँप्रतिको मेरो एउटै मात्र आरोप के हो भने उहाँ डडेलधुराको हकमा मैले तेस्रो पटक भन्दैछु, उहाँ एउटा गुटको सभापति हो, उहाँ एउटा गुटको प्रधानमन्त्री हो।
त्यसो भए मलाई भन्नु, त्यसो भए तपाईँ जसरी यहाँ
कुनै देशको प्रधानमन्त्रीले आफ्नो जिल्लाका सिडिओलाई त्यहाँको जिल्ला सभापतिलाई सहयोग नगर्नु भनेर आदेश दिन्छ, त्यो शेरबहादुर देउवाजीले गरिराख्नु भएको छ निरन्तर। त्यो पनि सहेर बसेका छौँ। यहाँ सुन्नुहोस्,
तर तपाईँले
कुनै पनि देशको प्रधानमन्त्रीले आफ्नो जिल्लाको जहाँबाट जित्नु भएको त्यो जिल्लाको सभापतिलाई कुनै पनि जानकारी नदिकन त्यो जिल्लामा कुनै सामाजिक विकासका क्रियाकलापहरू गर्छन्, उहाँले गरिराख्नु भएको छ निरन्तर।
अब
त्यो पनि हामी त सहेरै बसेका छौँ, शालीनै ढङ्गले बसेका छौँ, सौम्य ढङ्गले बसिरहेका छौँ।
मलाई भनिदिनुहोस् न, तपाईँ एउटा प्रजातन्त्रवादी डेमोक्रेसीमा विश्वास मान्ने मान्छे, त्यही स्कुलिङबाट हुर्किँदै आएको मान्छे, तपाईँहरूमा रिस, इगो र प्रतिस्पर्धा भन्ने कुरा, तपाईँहरू प्रतिस्पर्धा चुनावमा गर्नुहुन्छ, जिल्लामा गर्नुहुन्छ, त्यो सिद्धिएपछि फेरि तपाईँहरू साथीभाइ हो। मैले काङ्ग्रेसको हकमा भन्दैछु। शेरबहादुर देउवासँग किन त्यो इगो राख्नु पर्यो, किन प्रतिस्पर्धा गर्नु पर्यो? सक्नुहुन्छ बालुवाटारमा तपाईँका डडेलधुराबाट आएका नेता कार्यकर्तालाई लिएर भेट गर्नुहोस्, भेट नदिए बाहिर घेराबन्दी गर्नुहोस्, मान्छेहरूले देख्छ, मिडिया आकर्षण हुन्छ। होइन भने उहाँको बुढा नीलकण्ठ जानुहोस्, आफ्ना कुरा सुनाउनुहोस्। किन निर्वाचन केन्द्रीय निर्वाचन आयोगमा उजुरी हाल्ने, किन विमलेन्द्र निधि उपसभापति मार्फत जाने? सिधै जानुहोस् न, डडेलधुराको नेता हो तपाईँ, डडेलधुराको नागरिक हो तपाईँ, गएर सिधै तपाईँका कार्यकर्ता सबै क्रियाशील लगेर शेरबहादुर देउवाको दैलोमा जानुहोस् न, अनि पो ध्यान आकर्षण होला त। तपाईँ पार्टी कार्यालयमा त उहाँ आउँदै आउनुहुन्न, गर्नुहुन्न त्यो
त्यो लालचीहरूले गर्ने काम हुन्। सुन्नुहोस्, त्यो लालचीहरूले आत्मस्वाभिमान नभएकाहरूले गर्ने काम हुन्। ए शेरबहादुर देउवाज्यू आफ्ना लागि हरेक डडेलधुराका झुपडीमा, हरेक गाई बाँध्ने गोठमा, भैँसी बाँध्ने गोठमा, घाँस बोर राखेको आमासँग, दाउरा बोर राखेको दिदीसँग, ढुङ्गा कोटी राखेको दाइ भाइसँग भोट माग्न जानुहुने।
तपाईँबाट त्यो हुँदैन।
अनि त्यही पार्टीको जिल्ला सभापति लगायत 2 वर्षदेखि तपाईँको चाहिँ भेट पाउँ भन्दाखेरि केन्द्रीय कार्यालयमा तपाईँको 7-7 दिनसम्म ढुक्यो, उहाँ भित्र हुनुहुन्छ।
त्यही हुँदा हुँदै पनि भेट्नु भएन।
7-7 दिनसम्म उहाँ भित्र हुनुहुन्छ, म बाहिर छु, उहाँले भेट दिनु भएन। पार्टीको उपसभापति विमलेन्द्र निधि, दुईटै महामन्त्री सासाङ कोइराला र पूर्ण खड्काले समयमा तपाईँ किन जिल्ला सभापतिलाई भेट गरिराख्नु भएको छैन, उहाँले भेट्ने के अरे इच्छा व्यक्त गर्नु भएन। म रैती हुँ र उहाँको।
त्यसो भए तपाईँले भने जस्तो,
त्यो कारणले सुन्नु, पार्टीको, मेरो पार्टीको हेडक्वार्टर भनेको सानेपा हो। सानेपामा उहाँलाई मैले 7-7 दिनसम्म तपाईँले भनेको जस्तै जिल्लाका सैकडौँ कार्यकर्ताहरू आएर गर्दाखेरि उहाँले भेट दिनु भएन, भेट्न चाहनु भएन।
त्यसो
त्योभन्दा विडम्बनापूर्ण के कुरा भन्नुहुन्छ? अनि तपाईँ के भन्नुहुन्छ, बालबटारमा गएर बाहिर बस्नुहोस्।
भए तपाईँले
त्यो त्यस्तो चिजहरू गर्ने आत्मस्वाभिमान नभएका कङ्ग्रेसले गर्ने हुन्। र अर्को कुरा म तपाईँलाई भन्छु, मैले निरन्तर यो कुरा भन्दै आइरहेको छु, फेरि पनि भन्छु, जहाँ अन्याय छ, जहाँ अत्याचार छ, जहाँ शोषण छ, जहाँ भ्रष्टाचार छ, जुन व्यक्तिले, जुन निकायले, जुन संस्थाले गरिराखेको छ त्यसका विरुद्धमा निर्भीकताका साथ उभिन नसक्ने मानिस काङ्ग्रेसको सदस्य हुनै सक्दैन भनेर पटक पटक स्वयं श्रद्धेय नेता शेरबहादुर देउवाले प्रशिक्षण गरेको कार्यकर्ता हो।
उहाँकै प्रशिक्षण रगत रगतमा छ,
सुन्नुहोस्, हिजो एकदम 100% हिजो उहाँले अन्तरपार्टी लोकतन्त्रका लागि गिरिजाप्रसाद कोइरालाका विरुद्धमा छेड्नु भएको आन्दोलनमा यो देशभरि झन्डै 66वटा जिल्लामा उहाँसँगै गएको छु म। उहाँको कार्यक्रम तय गरेँ, उहाँको सम्पूर्ण व्यवस्थापन गरेँ। आज उनीसँग यो पार्टीको कार्यकर्ता जुन निकायमा म छु त्यो निकायको अधिकार मबाट वञ्चित नगर्नुहोस् भनेर न्यायको भिख मागिराखेको छु यहाँ।
तर आज
सुन्नुहोस्, हो यही हो विडम्बना।
कस्तो विडम्बना। अब अघि तपाईँले एउटा बडो,
र म अर्को कुरा भन्छु, उहाँ किम जोङको शैलीभन्दा तानाशाह निस्किनु भएको छ। उत्तर कोरियाको शासक किम जोङले हरेक दिन उसको निर्देशनमा मान्छे मारिन्छन् उत्तर कोरियामा, तर उनले कुनै मान्छेको नाउँ किटेर यसलाई आज मृत्युदण्ड देऊ, यसलाई गोली हान, यसलाई फाँसी देऊ, यसलाई समुद्रमा फाल भनेर आफ्ना सैनिकलाई आदेश दिइसकेपछि त्यो आज जसलाई मार्नुपर्ने उसका सैनिकले, त्यो मानिसले म मर्न तयार छु तर एकपटक म आफ्नो शासक किम जोङको दर्शन गर्न पाऊँ भन्दाखेरि उसले भेट दिएका धेरै उदाहरण छन्। त्यो कारणले आज उहाँ हाम्रा लागि त किम जोङ भन्दा पनि तानाशाह भएर निस्किनुभयो। योभन्दा विडम्बनापूर्ण के कुरा भन्नुहुन्छ?
अब तपाईँले अघि एउटा महत्त्वपूर्ण कुरा गर्नुभएको थियो, घाँस काट्दै गरेकी आमा, खेत जोड्दै गरेको कुनै दाई, गोठमा बस्दै गरेको बाबुआमासँग गएर भोट मागेको शेरबहादुर, त्यो गाउँको शेरबहादुर, धेरैले लेखे, धेरैले भने, धेरै सुनियो। के साँच्चीकै राणाको छोरी बिहा गरेपछि शेरबहादुर जनताको छोरो हुन छाड्यो? शेरबहादुर ती गरिब आमाको घरमा भोट मागेको बिर्सिन थाल्यो, तिनीहरूको घरमा बसेर सँगै खाएको बिर्सिन थाल्यो। के उहाँको त्यो राणा परिवारसँगको घरजमले डडेलधुराका काङ्ग्रेसी जन र डडेलधुराका जनतासँग उहाँको विच्छेद भएको? किनभने आज कैयौँ वर्ष भयो अरे तपाईँकै मुखबाट काहीँ कतै सञ्चार माध्यममा सुनेको, उहाँ गाडीबाट डडेलधुरा नगएको थुप्रै वर्ष भयो, उहाँलाई बाटो कस्तो छ थाहा छैन अरे। हो के हो, के हो वास्तविक?
हो, त्यो कुरा पनि सही कुरा। अर्को कुरा जस्तो सुवर्ण शमशेर राणा तपाईँको बीपी गणेशमान किसुनजी गिरिजाप्रसाद जस्तै सुवर्ण शमशेर राणा नेपाली काङ्ग्रेसको एउटा महत्त्वपूर्ण र अविस्मरणीय नेता हुन्। सुवर्ण शमशेर राणाको प्रेरणाबाट प्रेरित भएका नेता कार्यकर्ताहरू राणा खललसँग वैवाहिक सम्बन्ध हुँदैमा, पारिवारिक सम्बन्ध हुँदैमा, नातागोता हुँदैमा उहाँ स्खलित हुने, उहाँ चाहिँ बिग्रिनु पर्ने कारण म देख्दैन। र उहाँको जुन परिवार छ, घर परिवार छ, उहाँप्रति मेरो यो प्रकरणमा कसैप्रति पनि मेरो कुनै किसिमको पनि गुनासो छैन।
गुनासो छैन, तर बाहिरमा सुनिने कुरा भन्नु कि मैले होइन, उहाँ के जनताको नेता हो त उहाँ?
होइन, त्यो गलत कुरा हो। होइन होइन, उहाँ सुन्नुहोस्, उहाँ जनतैबाट चुनिएर आयो त।
होइन, अहिले तपाईँ गाडीबाट गएर
म भन्दैछु त, उहाँ हाम्रो नेता भनेको उहाँ हो। हामीले मत दिएका शेरबहादुर देउवालाई हो, हामीले नेता मानेको शेरबहादुर देउवालाई हो। हामी प्रतिनिधि सभाको मान्य बनाउनुदेखि प्रधानमन्त्री बनाउनुसम्म लागेका शेरबहादुर देउवालाई हो। हामी पार्टी सभापति बनाउन लागेका शेरबहादुर देउवालाई हो। त्यो कारणले हाम्रो जति पनि गुनासो हो उहाँसँग हो। उहाँका घर परिवारका मान्छेहरूसँग मेरो कुनै पनि गुनासो छैन।
ल त्यता नलागौँ, तर उहाँ जोडिनु भएको छ त आज गाउँघरका मान्छेसँग, जसरी हिजो जानुहुन्थ्यो डडेलधुरामा त्यो शैलीमा त्यो ठाडबाडमा जानुहुन्छ आज,
अहिले जोडिनु भएको छैन उहाँ।
त्यही मैले भन्दैछु कि उहाँ
उहाँले जोडिनु भएको थियो, जोडिया भए यस्तो अवस्था हुन्थ्यो राम्रो।
जनताको नेता हुनु भएन भनेपछि जनताको नेता
तपाईँले जोडिएको देखिनु भएको छ? उहाँको कार्यकर्ता भएको आज तपाईँको 32 वर्ष भयो, 11-12 वर्ष त पार्टी सभापति हुन लागिसक्यो।
भनेपछि पहिला तपाईँलाई शेरबहादुरको कार्यकर्ता हुँ, शेरबहादुरको सभापति हुँ भन्दा गर्व थियो, अब लाज लाग्न थाल्यो।
एकदम एकदम राम्रो कुरा गर्नुभयो। शेरबहादुर देउवाको जतिखेर शेरबहादुर देउवा
शेर थिए
सुन्नुहोस्, साँच्चीकै अन्यायका विरुद्धमा बोल्नुहुन्थ्यो। एउटा गरिब देख्ने बित्तिकै सारा चिज गाडी छोडेर एउटा फाटेको लुगा लगाएको मान्छे कहीँ हिँड्दैबाट देख्यो भने उत्रेर त्यो मान्छेलाई भेट्नुहुन्थ्यो, सोध्नुहुन्थ्यो। मेरो आँखाले देखेको छु, उहाँको पीडा सोध्नुहुन्थ्यो, कहाँ हो तपाईँको घर, तपाईँको अवस्था के छ, के छ समस्या भन्नुहुन्थ्यो।
त्यो बेला शेरबहादुर देउवाप्रति गर्व थियो,
कुनै मान्छे अस्पतालको शय्यामा बिमारी छ भनेर सुन्नुभयो भने सारा काम छोडेर उसको उपचारमा खट्नुहुन्थ्यो, मेरो आँखाले देखेको छु। कुनै मान्छे भोकै छ, कुनै समस्यामा छ भनेर सुन्नुभयो भने त्यो समस्या समाधान गर्न सम्पूर्ण चिज छोडेर त्यहाँ तल्लिनुहुन्थ्यो, मेरो आँखाले देखेको छु।
त्यो बेला गर्व थियो तपाईँलाई शेरबहादुरप्रति।
सुन्नुहोस्। र मैले फेरि पनि भने, उहाँ निर्धक्कसँग गणेशमानजीले किसुनजीले छेड्नुभयो, 2051मा शङ्खनाद गर्नुभयो। 2051मा प्रतिनिधि सभा विघटन गरिसकेपछि गिरिजाप्रसाद कोइरालाले, तर त्यसलाई साँच्चीकै रूपमा गणेशमान र किसुनजीले शङ्खनाद गरेको पार्टीभित्र लोकतन्त्र मर्न लाग्यो है गिरिजाप्रसाद कोइरालाका कारणले भनेर गरेको शङ्खनाद साँच्चीकै रूपमा जनता जनस्तरमा, कार्यकर्ता स्तरमा, देशभरि तपाईँको चाहिँ बसमा, ट्रकमा, साधारण तपाईँको चाहिँ गाडीमा चढेर चाहिँ जनताका बिचमा जाने पहिलो नेता हो शेरबहादुर देउवा। त्यतिखेर गर्व लाग्थ्यो। यहाँ सुन्नुहोस्, म आफै भने म 65-66 जिल्लामा गएको छु उहाँको कार्यक्रममा। गएको मात्र होइन, उहाँका यो देशका 40 भन्दा बढ्ता स्थानहरूमा मेचीदेखि महाकालीसम्म म आफै कार्यक्रम तय गर्ने कार्यकर्ता हो। त्यसखेर गर्व हुन्थ्यो शेरबहादुर देउवा।